कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
आँटेपछि खुनखुन नहोस् संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस् संसार त्यस्तो होस्। आँटेपछि खुनखुन नहोस् संसार त्यस्तो होस्, गुण गर्नेलाई बैगुन नहोस् संसार त्यस्तो होस्। मैले भने पुग्ने भए यति भन्ने थिएँ, मैले भने पुग्ने भए यति भन्ने थिएँ, प्रेम गर्न छेकथुन नहोस् संसार त्यस्तो होस्। नाम सञ्जय पुन, उमेर 25 वर्ष, घर रुकुम, बसाई काठमाडौँ, अनि काम चाहिँ टुरिस्ट गाइड। ऊ त्यस्तै 2-3 वर्षको थियो होला उसको बा माओवादी भएर जनयुद्धमा जाँदा। ऊ र उसको बा लागेको जनयुद्ध सँगसँगै जस्तै हुर्किँदै थिए। बा बेला बेला रातिमा आइपुग्थे। त्यति बेला गाउँका काका काकी, बाजे बजै, छरछिमेकी झुरुप्प घरमा जम्मा हुन्थे। राति अबेरसम्म गुनगुन गुनगुन कुरा गर्थे। उमेरले 7-8 वर्ष मात्रै भएको उसले सबै कुरा त बुझ्न सक्दैनथ्यो, तर सबै बराबर हो भनेको चाहिँ बुझे बुझे जस्तो लाग्थ्यो। ऊ बिहान बिउजिँदा बा गइसकेका हुन्थे। एक दिन ऊ स्कुलबाट पढेर आउँदै थियो। परैबाट देख्यो घरमा धेरै मान्छेहरू थिए। नजिकै पुग्यो, आमा रुँदै थिइन्। अरू महिलाहरू उनलाई समाएर वरिपरि बसेका थिए। बजै पिँढीमा एकहोरो भएर काठको मुडो जस्तै हलचल नगरी बसेकी थिइन्। सिरपाली बुढा आफूले सुन्दै गरेको रेडियोको स्वर ठूलो बनाउँदै बोले, समाचार आउन लागो समाचार। अनि सबैले रेडियोतिरै कान थापे। गैराती शाही नेपाली सेना र आतंककारी बीच भएको मुठभेडमा 6 जना आतंककारीको मृत्यु हुनका साथै शाही नेपाली सेनाका 2 जवानले वीरगति पाएका छन्। यति भनेपछि रेडियोले मृत्यु हुने आतंककारीहरूको नाम बट्टाबट सुनायो। रेडियोले आतंककारी नै भन्यो र अन्तिममा नाम भन्यो जितमान पुन संकल्प। यति सुनेपछि सबैले खुइय गरे। त्यो दिनपछि गाउँमा शाही नेपाली सेनाको गस्ती बढ्न थाल्यो। गाउँलेहरू त्रसित हुने नै भए। सञ्जयलाई पनि अन्तै राखेर पढाउने निदो गरियो। त्यसपछि ऊ पुग्यो दाङ सानीमाको घरमा। एसएलसी पास गरेपछि काठमाडौँ आयो र क्याम्पस भर्ना भयो। आइकम सकाएपछि टुरिस्ट गाइड कोर्स सिकेर काम गर्न थाल्यो। यसै क्रममा भेट भएको हो पूजा शाक्यसँग आजभन्दा 3 वर्ष अघि। पूजाको ग्रुपलाई अन्नपूर्ण बेस क्याम्प लैजाने गाइड उही थियो। पोखरा घुम्ने समेत 12 दिनको यात्रा थियो त्यो। प्राय यात्रा सकेपछि सञ्जयलाई केही टिप्स दिएर जान्थे यात्रीहरू, तर यो पटक पूजाले उल्टै सञ्जयकै लिएर गएकी थिइन्। मन यात्रा सकिन्थ्यो, सम्बन्ध सकिन्थ्यो, तर यो पटक त्यस्तो भएन। काठमाडौँ फर्केपछि पनि उनीहरू एक साँझ भेटे ठमेलकै एउटा क्याफेमा। सम्झिए त्यो 12 दिन। मन एकपटक फेरि अन्नपूर्ण बेस क्याम्प पुग्यो। चिसो भयो। त्यो चिसो छल्न काठमाडौँको क्याफेमा कफी सुरुप्प पारे उनीहरूले। मन उतै नै थियो, एकअर्कालाई लुकी लुकी हेर्दै मुस्कुराइरहेको। ज्यान यता क्याफेको टेबलमा आमुन्ने सामुन्ने भएर बसेपछि अलि लजाउँदै थियो। मन फर्केर काठमाडौँ आइपुग्दा साँझको 8 बज्ने लागिसकेको थियो अनि बिदा भएर पूजा स्कुटीमा घरतिर बत्तिइन्। त्यसपछि बाक्लै भेट हुन थाल्यो यी दुईको। पाँचौं दिनमा निकालेर छानेको मकैको जाँड भन्दा नि बाक्लो। अबको भेट अलि परपरसम्म हुन थाल्यो।
यसरी नजिकिएको लगभग 9 महिना जतिपछि एक साँझ त्यही क्याफेमा कफी पिउँदै गर्दा सञ्जयले मन खोल्यो, I love you. पूजा मुसुक्क हाँसी, टाउको निहुराई। साँझ पर्यो, जान्छु भने। अनि मेरो जवाफ? सञ्जय बोल्यो, पछि भन्छु। होइन, यी केटीहरू आफैले मन पराएको केटाले प्रपोज गर्दा नि जवाब चाहिँ पछि भन्छु किन भन्छन्? यस्तै सोच्यो सञ्जयले। पूजा स्कुटी स्टार्ट गरेर हुइकी। यो सब एकैछिनमा भयो। सञ्जयले थप केही बोल्ने मौकै पाएन। केही दिन दुवैको कुरा भएन। सञ्जयले फोन कुरेको थियो खासमा, तर आएन उताबाट, अनि आफैले डायल गर्यो। केही सन्चो बिसन्चोका कुरापछि मुख्य कुरा सुरु भयो। पूजाले जात नमिल्ने भएकोले पछि गाह्रो हुने तर्क गरी। ऊ काठमाडौँकी रैथानी परिवारकी छोरी, ब्याचलर सकेर एउटा एनजीओमा काम गरिरहेकी। एनजीओको काम महिला सशक्तिकरण सम्बन्धी समानताको कुरा गर्ने, तर पूजा आफै चाहिँ जात मिल्दैन भनेर प्रेम गर्न अन्कनाएकी। कस्तो अचम्म लाग्ने कुरा। सञ्जयले सानो छँदा राति राति घर आउँदा बाले गाउँलेहरूसँग भनेको सम्झ्यो, मान्छे सबै बराबर हो। अनि सम्झ्यो पोहोर मात्रै आफ्नो रुकुमको गाउँमा प्रेममा रहेका दलित केटो र मगर्नी केटीको परिवारकै सहमतिमा बिहे भएको। देशको राजधानी भनेर के फुर्ती गर्नु, हाम्रै रुकुम अघि रहेछ नि, यस्तै सोचे उसले। प्रेमको भाषा जात मान्ने बानीले बुझेन, प्रेमको भाषा जात मान्ने बानीले बुझेन, केही बुझ्नै चाहेन, केही आनाकानीले बुझेन। प्रेमको भाषा जात मान्ने बानीले बुझेन, केही बुझ्नै चाहेन, केही आनाकानीले बुझेन। ठूला ठूला महलहरू बनेर मात्रै नहुने रहेछ, उसको रुकुमले बुझिसक्यो, यो राजधानीले बुझेन। उसको रुकुमले बुझिसक्यो, यो राजधानीले बुझेन। एक हप्ता पछि उनीहरू त्यही क्याफेमा भेटे। दुवै केही नबोली बसे, चुपचाप चुपचाप। यो प्रेम गर्छु भनिसकेपछि के चाहिँ हुन्छ कुन्नी, ती दुई जति नजिकका साथीहरू भए पनि एक अर्कासँग बोल्नै अप्ठ्यारो मान्छन्। खै किन हो, प्राय सबै त्यसै गर्छन्। ओके भनिसकेपछि फेरि यति नजिक हुन्छन् कि कुरै नगर। तर त्यो ओके भन्नु अघि चाहिँ बिहेको कुरा छिन्नु अघि परिवारले केही कुरा गर्न एक्लै छोडिदिएको केटाकेटी जस्तै चुपचाप हुन्छन् दुवै। हँसिला वेटर दुई कप कफी राखेर गए। पूजाले कफीको कप उचालेर मुखतिर लगे। सञ्जय प्वाक्क बोल्यो, तिमी जस्तै केटीले नै जातको कुरा गर्ने हो त? ओठ छुवाउनै खोजेको कप पनि रोके पूजाले, फेरि टेबलमै राखे। तिमीलाई थाहा छ त यो जात भन्ने कुरा त मान्छेले शोषण गर्न बनाएका मात्रै हुन्। फेरि सञ्जय नै बोल्यो, तर मेरो परिवार मान्दैन, छोटो बोली पूजाले। उसो भए सम्झाउ न त। पूजा बाहिरतिर हेरेर बसे। फेरि सञ्जय नै बोल्यो, हामी मिलेर सम्झाउला नि, अहिले नै के हतार छ र, बिहे गर्न त समय बाँकी नै छ त। एक चुस्की कफी पी पूजाले कप सुस्तरी टेबलमा राखे अनि सुस्तरी नै बोली, हेर सञ्जय, कुरा जातको मात्र होइन, हामी बीचमा धेरै कुरा फरक छ। भन्नाले म गाउँको, तिमीसँग हैसियत मिल्दैन भन्न खोजे? पूजा कपतिरै हेरेर बोली, हेर हामी बीचमा उमेर पनि मिल्दैन, तिमी म भन्दा 3 वर्ष कम छौ। के भयो त अनि? तिमी म भन्दा सानो भयो। यदि म चाहिँ तिमी भन्दा 3 वर्ष जेठो भएको भए के हुन्थ्यो? सञ्जयले पूजाको विचार जान्न चाहे। केटा जेठो भएर त के हुन्छ र, त्यो त सबैको हुन्छ नि, सजिलै भने उसले। अनि केटी जेठी भएर चाहिँ के हुन्छ त? सञ्जयले अलि चर्को स्वरमा सोध्यो। अघि कफी दिएर गएको वेटर भाइले नि हेरेर एक झमट मुसुक्क हाँसे र फेरि उतै फर्के। मान्छेले नि के भन्लान् केटा सानो हुँदा? पूजा बोली। हेर, मान्छेको त कामै हो केही न केही भन्ने, यसरी अरूले के भन्लान् भन्न थाल्यो भने त हामी आफू खुसी बाँच्नै पाउँदैनौँ। ऊ बोल्दै गर्दा पूजाले बिचैमा कुरा काटी, तर हामीलाई यही समाजमा बाँच्नु छ, हाम्रा परिवार आफन्तहरू छन्, त्यसैले पनि समाजले के भन्छ भनेर सोच्नुपर्छ। एकपल्ट गाउँ जाँदा आमाले लुकाएर राखेको बुवाको केही किताब पढेको थियो सञ्जयले। त्यति बेला पढेको केही कुरा झट्टै याद आयो यति बेला, अनि बोल्यो, हेर पूजा, यो केटी भन्दा केटा जेठो हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने विचार किन बस्यो भने त्यति भएपछि त्यो पुरुषले श्रीमतीलाई सधैँ दबाउन पाइरहन्छ, डर देखाउन पाइरहन्छ, अनि डरले गर्दा पनि पुरुषले जे भने त्यो मान्न महिला जीवनभर बाध्य हुन्छ र यसरी पुरुषहरू सधैँ हैकम जमाउन पाउँछन् भनेर हो। पूजा केही बोलिन। सञ्जय बोल्दै गयो, पहिला पहिला बिहे गर्नु भनेको महिला पुरुषको सेवा गर्न जानु भन्ने हुन्थ्यो। श्रीमानलाई खाना पकाएर खुवाउने, उसको कपडा धुने, उसको सबै सामान ठिक ठिक ठाउँमा राखिदिने जस्ता काम गर्ने, तर आफू चाहिँ सधैँ घरभित्रै बस्ने, बाहिर काम गर्न नजाने।
यसो भएपछि उसलाई खान मन लागेको कुरा खान, लगाउन मन लागेको कुरा लगाउन पनि श्रीमानसँग बिन्ती गर्नु पर्थ्यो, किनकि उसँग त पैसा हुन्थेन। अनि आफूभन्दा ठुलोसँग बिहे गर्दा त उसले काम गरेर पैसा ल्याउन सक्थ्यो नि त। त्यही भएर पूजा अझै चुपचाप सुनिरही मात्रै। हेर पूजा सम्पूर्ण रूपमा पुरुषमा भर पर्नुपर्ने भएकोले बढी उमेरको केटासँग बिहे गर्नुपर्छ भन्ने अवधारणा थियो पहिला। पुरुष भनेको चाहिँ महिलाको सुरक्षा हो भन्ने बुझाइमा आधारित छ यो। महिला आफै सुरक्षित हुन सक्दिन, त्यसैले उसलाई ऊभन्दा परिपक्व पुरुष चाहिन्छ सुरक्षा दिन भन्ने विचार हो। मैले यसो भनेर आफूभन्दा बढी उमेरको पुरुषसँग बिहे गर्नु गलत भन्न खोजेको होइन, तर यदि हामी एकअर्कालाई प्रेम गर्छौं भने मेरो उमेर कम हुँदैमा तिमीले आनाकानी गर्नु पर्दैन भन्ने मात्रै हो मेरो कुरा। म जान्छु, साँझ पर्यो। यसो भनेर पूजा उठे। अनि हाम्रो कुरा? सञ्जयले ढुक्क हुन खोज्यो। मलाई सोच्न देऊ। यति भनेर पूजा स्कुटी स्टार्ट गरेर हुँ कि सञ्जयले पूजाले कफी पिएको कपमा टाँसिएको उसको लिपस्टिकको रातो डोप हेरिरह्यो। सोच्यो, रातो त क्रान्तिको रङ पो हो, के उसले विचारमा परिवर्तन ल्याउन सक्ले त? मान्छेलाई बुझाउन मुस्किल हुँदो रहेछ, सायद दिमागमा एक प्रकारको सिल हुँदो रहेछ। मान्छेलाई बुझाउन मुस्किल हुँदो रहेछ, सायद दिमागमा एक प्रकारको सिल हुँदो रहेछ। लवाईमा खवाईमा मोडर्न बनिसक्दा पनि विचार फेर्ने भन्ने कुरा जटिल हुँदो रहेछ। जात भात गरिब धनी केही पनि होइन, भन्लान् उमेर मिलेन भने केही पनि होइन। जात भात गरिब धनी केही पनि होइन, भन्लान् उमेर मिलेन भने केही पनि होइन। तिमीले मलाई मैले तिमीलाई प्रेम गरे त भइगयो, समाज पनि आफन्त पनि केही पनि होइन। थाहा संसार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफूले सुनेपछि साथीलाई पनि सुनाउन योग्य सम्झिनु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै दशैंको लागि घर पुगिसक्नु भएको तपाई, कतै केही दिनमा हिँड्ने तयारी गरिरहनु भएको तपाई, अनि कतै चाहिँ यो वर्ष यस्तै भयो भन्दै घरभन्दा पर नै बस्न बाध्य हुनुभएको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। कतै पिँढीमा, कतै तखतामा, कतै सिरानी नेर अनि कतै खाँबोमा तुर्लुङ्ग झुन्डेर आज फेरि शान्त पोखरी जस्तै तपाईँको मनमा शब्दहरूको ढुङ्गा हानिदिन टुप्लुक्क आइपुगे सारथी जयराम नगरकोटीसँगै। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ। आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। मौका मिल्नु नमिल्नु त फरक कुरा हो नि साथी, तर हरेकसँग एउटा बहकिने मन हुन्छ। नमस्कार, आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा धेरै रेडियोहरूबाट तपाईँ एकैसाथ सुनिरहनु भएको छ। बहकिने मन नामकै युट्युब च्यानलबाट पनि तपाईँ यो कार्यक्रम सुन्नुहुन्छ। BAHAKINE बहकिने एक स्पेस MAN मन, यो युट्युब च्यानल हो। सब्सक्राइब गरिदिनु होला प्लिज, यो भनिरहँदा प्रचार पनि गरिहालेको। र त्यो सब्सक्राइब गरिसकेपछि छेउमा घन्टी जस्तो चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला ताकि त्यहाँ आउने अरू भिडियोको बारेमा पनि तपाईँलाई जानकारी आउँछ र तपाईँले हेर्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्छौं। ट्विटरबाट एउटा, फेसबुकबाट 6वटा मुक्तक लिएर आउँछौं। फोन सम्पर्कमा आउनुहुने तपाईँले चाहिँ हरेक हप्ता जस्तै आजको पनि विषयमा आफ्नो विचार राख्नुपर्ने हुन्छ र तपाईँले त्यसरी विचार राख्दा चाहिँ तयारी गरेर आउनुहोला है। हामीले के सुरु गरेका छौँ भने कार्यक्रम नसुनेर धेरैले फोन गर्नुहुन्छ अनि आजको विषय के हो भनेर लाइभमै आएर सोध्नुहुन्छ अनि के भन्ने के भन्ने पनि तयारी पनि हुँदैन। त्यसो हुँदाखेरि त्यो समय पनि जान्छ, अलि त्यो प्रोग्रामको क्वालिटीमा पनि त्यसले असर गर्ने भएर कृपया कार्यक्रम सुनेर मात्रै, विषय थाहा पाएर मात्रै फोन गर्नुहोला। तपाईँको तयारी पनि हुन्छ र सुन्ने साथीहरूलाई पनि ए फलानाले फोन त लगाए कस्तो विचार भनेको भन्ने जस्तो हुँदैन। आज एउटा मात्रै फोन छ, 014266803 यो फोन हो, 014266803। आजको विषय चाहिँ रामपुर 5 पाल्पाका सुशान्त शाही निरव साथीले केही दिन अघि यो विषयमा कुरा गर्न पाए हुन्थ्यो भनेर दिनुभएको थियो। त्यही विषय आज हामीले लिएर आएका छौँ। अधिकांश केटाले प्रेम गर्दा आफूभन्दा बढी उमेरकी केटी नरोज्ने, कम उमेरकै रोज्ने केटाले होइन प्रेम गर्दाखेरि, अनि केटीले पनि आफूभन्दा कम उमेरको केटा नै नरोज्ने, कम उमेरको चाहिँ केटीले रोज्दाखेरि चाहिँ बढी उमेरकै रोज्ने। यसरी धेरैले प्रेममा केटाको भन्दा केटीको उमेर बढी चाहिँ नभइदिए हुन्थ्यो भन्ने किन सोच्छन् होला? आजको विषय यो हो, प्रेममा केटाको भन्दा केटीको उमेर बढी नभइदिए हुन्थ्यो, बरु बराबरसम्म ठिकै छ, भएसम्म त केटाभन्दा कम उमेरकै केटी भइदिए हुन्थ्यो, तर बढी चाहिँ हुँदैन है, यो त हुँदै हुँदैन नि भन्ने जस्तो विचार छ कि। विवाहमा पनि त्यही हो, हामी मूलत प्रेममै केन्द्रित भएर कुरा गर्ने भएर प्रेम भनेको मैले कि केटीको उमेर चाहिँ कमै हुनुपर्छ, अब बराबरसम्म ठिक छ, अब केटाको भन्दा बढी चाहिँ हुनु भएन भन्ने विचार छ। यस्तो चाहिँ किन सोच्छन् होला, के होला त यसको कारक तत्त्व भन्ने विषय हो। 01426686803, 01426680803 यो नम्बर खुला गरेका छौँ। तपाईँ यो विषयमा आफ्नो विचार र मुक्तक लिएर आउनुहोला। मुक्तक पनि चाहिन्छ है, विचार मात्रै भएर पनि हुँदैन र विचार चाहिँ तयारी साथ आउनुहोला। है फोन गरेर के हो विषय भनेर सोध्नुभयो भने चाहिँ त्यति मजा आउँदैन। ट्विटरबाट एउटा मुक्तक लिएर आउँछौँ। ट्विटरमा चाहिँ मेरो आफ्नै नामको ट्विटर ह्यान्डल छ, महावीर विश्वकर्मा @MAHABIR अनि सँगै BSWKRMA, यो विश्वकर्माको छोटकरी, यति लामो लेख्न नमिल्ने क्या ट्विटरमा, त्यही भएर त्यसमा तपाईँ बिहिबार मैले गरेको ट्विटमा चाहिँ रिप्लाई गरेर पठाउनु भए पनि हुन्छ या मलाई मेन्सन गर्नु भए पनि हुन्छ, जसबाट एउटा मुक्तक लिएर आउँछौँ ट्विटरबाट। आज यामबहादुर विशी, पश्चिम रुकुम, हाल भारतमा हुने साथीको मुक्तक। थाहा छैन मन लगायो या दिमाग लगायो, तर लगाउन चाहिँ निकै बैराग लगायो। थाहा छैन मन लगायो या दिमाग लगायो, तर लगाउन चाहिँ निकै बैराग लगायो। हिजोसम्म एउटै थालमा भात खाने भाइले आज बिहे गर्यो घर दुई भाग लगायो, आज बिहे गर्यो घर दुई भाग लगायो। म केही विचारहरू पढ्छु ताकि तपाईँ फोन गर्ने साथीहरूलाई पनि सजिलो होस्। यो किन यस्तो हुन्छ प्रेममा कि केटाको भन्दा केटीको उमेर चाहिँ बढी नभइदिए हुन्थ्यो भने यस्तो किन सोच्छन् भन्ने विषयमा चाहिँ केही विचार पढ्छु। तुलसी जैसीले बहकिने मनकै फेसबुक पेज जुन 1,49,000 भन्दा बढी लाइक गर्नुभएको छ, त्यो पेजमा राखेको क्वेसनमा उहाँले लेख्नु भएको थियो, तुलसी जैसी, केटाले कम उमेरको केटीसँग विवाह गर्दा आफ्नो सम्मान हुन्छ भनेर होला। गजल मुक्तक मन नामको फेसबुकबाट प्राप्त भएको कमेन्ट छ। पछि दिनमा महिला सुत्केरी भयो भने छिटो बुढी देखिन्छ, कमजोर देखिन्छ भनेर पनि होला सायद। बिन्दा अधिकारी बिनुले लेख्नु भएको छ, हाम्रो समाजमा परम्परागत रूपमा नै केटाको भन्दा केटीको उमेर कम हुनुपर्छ भन्ने धारणा विकास भएकोले हुन सक्छ। अमित विश्वकर्माले लेख्नु भएको छ, पुरुष प्रधान सोच नै हाबी छ, पुरुषले जति सानो उमेरको केटीसम्म पनि बिहे गर्न मिल्ने, तर महिलाको हकमा यो लागू नहुने। आजकल महिला या केटीहरूमा पनि पुरुषवादी सोच प्रत्यारोपण भएर भएको हो कि जस्तो लाग्छ लेख्नु भएको छ। अब चाहिँ फोनमा आउने साथीसँग उहाँसँग म कुरा गर्छु। हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रोल्पाबाट मगर्नी रामगीता।
नाम के गीता भन्नुभयो? नाम चाहिँ?
मगर्नी रामगीता।
नाम सुरुमा चाहिँ मगर्नी भन्नुभएको चाहिँ तपाईँको ऊ भयो नि, त्यो त जात भयो नि। नाम चाहिँ गीता भन्नुभएको?
रामगीता।
ए रामगीता, ए हजुर। अनि रामगीताजी, आजको विषयमा तपाईँको विचार के छ त?
मलाई चाहिँ के लाग्छ भने आफूभन्दा चाहिँ केटीहरू चाहिँ आफूभन्दा ठुलो बढी उमेरकोसँग किन विवाह गर्न चाहन्छन् भने
होइन, तपाईँले विषय नै उल्टो सुन्नुभयो। किन प्रेम गर्न चाहँदैनन् भन्ने हो, तपाईँले किन चाहन्छन् भनेर भन्न खोजिरहनु भएको छ। ल तपाईँलाई यसो गरौँ न, यो के अरे महिलाको एङ्गलबाट चाहिँ म तपाईँलाई सोध्छु, प्रेम गर्दाखेरि आफूभन्दा कम उमेरको पुरुष चाहिँ सकेसम्म नभइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैले सोच्नु हुँदो रहेछ कि महिला साथीहरूले। त्यस्तो किन सोच्नुहुन्छ होला महिला साथीहरू चाहिँ?
किनभने कम उमेरकोले जस मनका कुराहरू बुझ्न सक्दैन, उसले आफूलाई बुझ्दैन, परिपक्व हुँदैन भनेर होला जस्तो लाग्छ दाइ।
हो, यसरी आयो नि त कुरो त। हो, परिपक्व हुँदैन होला, आफूलाई बुझ्न सक्दैन होला भने जस्तो है। ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर। यी परेला भिजाई कतार जान्छु भन्छ, यी परेला भिजाई कतार जान्छु भन्छ, आमालाई सम्झाई कतार जान्छु भन्छ। बच्चालाई सोध्नुहोस् ठुलो भएर के गर्छौ, बच्चालाई सोध्नुहोस् ठुलो भएर के गर्छौ, राहदानी बनाई कतार जान्छु भन्छ, राहदानी बनाई कतार जान्छु भन्छ।
रोजगार छैन देशमा विदेश जानुपर्ने स्थिति छ, रोजगार छैन देशमा विदेश जानुपर्ने स्थिति छ, जति छन् मायाका ती सम्झनाहरू सँगै लानुपर्ने स्थिति छ। रोजगार छैन देशमा विदेश जानुपर्ने स्थिति छ, जति छन् माया र सम्झनाहरू सँगै लानुपर्ने स्थिति छ। देशमै जस्तो यही जस्तो के हुन्थ्यो र परदेशमा, देशमै जस्तो यही जस्तो के हुन्थ्यो र परदेशमा, तर पनि फोन गर्दा ठिकै छु भन्ने बताउनु पर्ने स्थिति छ, तर पनि फोन गर्दा ठिकै छु भनी बताउनु पर्ने स्थिति छ। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
कार्यक्रम हो बहकिने मन र अहिले भर्खरै पनि थियो। त्यसरी कार्यक्रममा राम्रोसँग विशेष सुनेर फोन गर्नु होला कि मैले यहाँ भन्दा अलि नमिठो जस्तो सुनिन्छ, कति छुच्चो भयो होला भन्ने जस्तो सुनिन्छ। कति साथीहरूले मलाई फेसबुकमा पनि भन्नुहुन्छ, आएको मान्छेसँग एकछिन पनि नबोल्ने अनि बोले पनि मिलेन भने मिलेन भनिदिइहाल्ने भन्नुहुन्छ। अब यो चाहिँ कार्यक्रम चलाउने व्यक्तिको धर्म निभाएको हो कि मैले, किनभने अरू धेरैले सुनिरहनु भएको हुन्छ नि त। अनि तपाईँले फोन गर्दा विषय नै तपाईँ राम्रोसँग नसुनिकन आएपछि त तयारी गरेर अझ जति भन्न सक्नुहुन्थ्यो त्यति त भन्न सक्नुहुन्न। अनि फोन डायल गरिरहनु हुने साथीहरूलाई चाहिँ हो मैले तयारी गरेको थिएँ, मैले चाहिँ मौका पाइनँ, अब यस्तो भन्नेले चाहिँ मौका पायो भने जस्तो हुन्छ कि, त्यही भएर। अनि धेरै बेर त बोल्न भ्याइने नि त, समय नै त्यस्तै छ। अहिले पनि 9:42 गइसक्यो। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशका विभिन्न रेडियोहरूबाट तपाईँ सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो बहकिने मन। आज हामी कुरा गरिरहेका छौँ कि प्रेम गर्दाखेरि केटा र केटीको उमेरको सन्दर्भमा बरु केटी कम उमेरको होस् तर केटाभन्दा जेठी केटी चाहिँ नहोस् भन्ने यस्तो किन, यस्तो सोच किन छ हामी कहाँ भन्ने विषय नै हो। र यो विषयमा तपाईँ विचार राख्नको लागि र एउटा मुक्तक पनि लिएर आउनुपर्ने हुन्छ। 01 42 68 803 यो हो फोन नम्बर। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक म छिटो छिटो वाचन गरिहाल्छु, नत्र अहिले फेरि भ्याइन्न। बहकिने मनको फेसबुक पेजमा बिहिबार राखेको स्ट्याटसमा कमेन्टमा आउनुपर्ने हुन्छ मुक्तकहरू, त्यसमध्येबाट 6वटा लिएर आउँछौँ। दीपक ठकुरी, नीलकण्ठ नगरपालिका 7 धादिङ तल्लो बेसीका साथीको मुक्तक। एउटै लाग्छ चिन्ता मलाई बिहे गरेसी के गरौँला, न छ काम न छ पढाइ बिहे गरेसी के गरौँला। एउटै लाग्छ चिन्ता मलाई बिहे गरेसी के गरौँला, न छ काम न छ पढाइ बिहे गरेसी के गरौँला। बिहेपछि उमेर ढल्छ सन्तान पनि थपिएला, आजसम्म छैन कमाई बिहे गरेसी के गरौँला। अर्को मुक्तक तेजप सुवेदी चम्पादेवी 7 ओखलढुङ्गाका हुनुहुन्छ। रुन्थ्यो भावुक बन्थ्यो 2-4 वर्ष अघि पनि, घर जाने दिन गन्थ्यो 2-4 वर्ष अघि पनि। रुन्थ्यो भावुक बन्थ्यो 2-4 वर्ष अघि पनि, घर जाने दिन गन्थ्यो 2-4 वर्ष अघि पनि। आजसम्म परदेशी घर आएको छैन दशैंमा, तर सधैँ आउँछु भन्थ्यो 2-4 वर्ष अघि पनि। अर्को मुक्तक विषम मिया राप्ती 2 चितवनका हुनुहुन्छ। आजलाई जिन्दगी छ भोलि आगो दन्दनी छ, उसले दान किन गर्दैन यद्यपि ऊ धनी छ। आजलाई जिन्दगी छ भोलि आगो दन्दनी छ, उसले दान किन गर्दैन यद्यपि ऊ धनी छ। संसार किन उल्टो पाल्टो चल्दैछ विचार गर्दा, थाहा पाए उसको सबै खराबी ममा पनि छ, थाहा पाए उसको सबै खराबी ममा पनि छ। अब चाहिँ फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो कहाँबाट?
दार्चुलाबाट धनेश कार्की।
ए दार्चुला भयो। दार्चुला कुन ठाउँ धनुषजी?
महाकाली नगरपालिका।
ए यति भएपछि त्यहाँ नगरपालिकाको त्यहाँ सुन्ने साथीहरूलाई चाहिँ हाम्रै ठाउँबाट रहेछ भन्ने हुन्छ नि त, त्यही भएर। आजको विषयमा के छ तपाईँको विचार?
आजको विषयमा भन्नुपर्दा होइन, केटाको पक्षमा भन्नुपर्दा केटाले आफूभन्दा कम उमेरको किन खोज्छ भन्दाखेरि होइन, जस्तो कि आफूलाई केही भन्न सकिने होइन, आफ्ना कुराहरू सेयर गर्न सकिने भनौँ न, या अब केही भन्न सकिने होइन, पुरुष प्रधान देश भएर आफूले केटा अलिकति आफू आफ्नो त्यो के भन्छ त्यो खुबी अलि माथि उठाउन खोज्छ नि त। म अलि केटीभन्दा म जान्छु, म जान्ने होइन, त्यो समाजको त्यो रीतिस्थिति हुनाले अलिकति आफूभन्दा सानोलाई सम्झाउन सकिने अथवा केही भन्न सकिने त्यस्तो पनि हुन्छ। एउटा कस्तो हुन्छ भने केटा र केटीको एउटै समान उमेर छ भन्दा चाहिँ त्यो शारीरिक केटीको होइन शारीरिक त्यो वृद्धि विकास केटाको भन्दा छिटो हुन्छ र पछि बुढेसकालमा पनि आफू केटो अलिकति ऊ नभए पनि केटी बुढी जस्तो देखिन्छ, अनि त्यो भएर पनि हो। त्यो मेरो व्यक्तिगत।
त्यो चाहिँ तपाईँलाई त्यो यो हेल्थको कुरा स्वास्थ्यसँग नजिक भएर गर्नु, त्यो चाहिँ कसले भनेको तपाईँलाई त्यस्तो हुन्छ भनेर चाहिँ? त्यो चाँडै चाँडै बुढी हुन्छ केटीहरू केटाहरूभन्दा भनेर चाहिँ कसले भने त?
हजुर, बुढी भन्दाखेरि होइन एउटै उमेर छ होइन केटा र केटीको, तर त्यो वृद्धि विकास चाहिँ केटीको बढी हुन्छ होइन क्या, अनि त्यही भएर आफूभन्दा एजेड जस्तो टाइपको हुन्छ नि त।
ए त्यो एउटै उमेरको हेर्दाखेरि चाहिँ केटाभन्दा केटी चाहिँ अलि बुढी देखिन्छ भन्नुभएको।
हजुर, एजेड देखिन्छ होइन, त्यही भएर पनि त्योभन्दा
यो चाहिँ साइन्टिफिकली प्रुभ कुरा हो कि तपाईँलाई लागेर या सुनेको कुरा हो भन्ने बुझ्न खोजेँ कि मैले।
मैले खुद देखिरहेको कुरा हो।
त्यो खानपानहरूले नै असर गर्छ नि फेरि, कुन ठाउँमा हुर्केको भन्ने कुरा के त्यो त होइन। ल ठिक छ, यो अलि कन्ट्रोभर्सी कुरा पनि होला होइन, फेरि ठिक हुन पनि सक्छ फेरि, किनकि मलाई पनि थाहा नभएको कुरामा त म पनि बोल्न भएन नि त।
अधिकांश कस्तो हुन्छ भने
हामी तपाईँ र मभन्दा जान्ने धेरै साथीहरू अहिले कार्यक्रम सुनिरहनु भएको हुन्छ, अनि हामीले मनमा लागेर देखेर कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिको विभिन्न कुराले फरक पारिरहेको हुन्छ के को, जस्तै एउटै उमेरको, जस्तै काठमाडौँमा बस्ने महिला र एउटै उमेरको कर्णालीमा बस्ने पुरुष छ भने त्यहाँ पुरुष बढी वृद्ध जस्तो देखिन्छ, किनभने काठमाडौँको महिला चाहिँ त्यस्तै खानपान त्यस्तै अब रहनसहनबाट हुर्केको हुन्छ नि। त्यसैले मैले अरू कुराहरूले प्रभाव गर्ला भने ठिक छ, यो लामो हुन्छ फेरि यो विषय है। तपाईँको मुक्तक सुनाउनु छ, 47 मिनट गइसकेछ 9 बजेर।
लगाएर प्यारमा लगानी डुबिहालेछु, लगाएर प्यारमा लगानी डुबिहालेछु, भयो घाटा अनि नोक्सानी डुबिहालेछु, लगाएर प्यारमा लगानी डुबिहालेछु, भयो घाटा अनि नोक्सानी डुबिहालेछु, माग्यौ माग्नलाई हात फैलाएरै माग्यौ, माग्यौ माग्नलाई हात फैलाएरै माग्यौ, दिएर उधारोमा जवानी डुबिहालेछु, लगाएर प्यारमा लगानी डुबिहालेछु, भयो घाटा अनि नोक्सानी डुबिहालेछु।
प्रेममा सधैँ हानि भएर के हुन्छ, प्रेममा सधैँ हानि भएर के हुन्छ, हानि भए पनि लागिरहने बानी भएर के हुन्छ, प्रेममा सधैँ हानि भएर के हुन्छ, हानि भए पनि लागिरहने बानी भएर के हुन्छ। यो नाफा नै पाउनुपर्ने व्यापार त होइन साथी, यो नाफा नै पाउनुपर्ने व्यापार त होइन साथी, मुनाफा रहित त्यो लगानी भएर के हुन्छ, मुनाफा रहित त्यो लगानी भएर के हुन्छ। नमस्कार, छुट्टिन्छौँ। 9:48 गइसक्यो। अब मुक्तक पनि पढ्न पर्ने छ, कोही साथीसँग कुरा गर्न भ्याइन्न कि जस्तो पो लाग्न थाल्यो जयरामजी। अब फोन नलिउँ ल, म यहाँ तिनवटा मुक्तक पनि छ, भन्नुपर्ने कुरा पनि थुप्रै छ। तिनवटा मुक्तक चाहिँ वाचन गरिहाल्छु म सबैभन्दा अब पहिले त नभन्नु, अघिदेखि वाचन गरिरहेको छु। साताको 6 मुक्तक अन्तर्गत अब बाँकी तिनवटा। प्रभा रसाइली तुलसीपुरका हुनुहुन्छ। हिम्मतले अघि सर्ने मुटु कहाँबाट ल्याउँ, हर जङ्घार तर्ने मुटु कहाँबाट ल्याउँ, हिम्मतले अघि सर्ने मुटु कहाँबाट ल्याउँ, हर जङ्घार तर्ने मुटु कहाँबाट ल्याउँ। भाका एउटै मुटुले नि प्रेम गर्न थाल्यो, भाको एउटै मुटुले नि प्रेम गर्न थाल्यो, अब प्रस्ताव गर्ने मुटु कहाँबाट ल्याउँ, अब प्रस्ताव गर्ने मुटु कहाँबाट ल्याउँ। अर्को मुक्तक टीएस नेपाली प्रवासी मन, शिखर नगरपालिका 9, जिजोडा माण्डौ डोटी, हाल भारत। बालुवाटार सरकारी हल आश्रम जस्तो मेरो देशको मन्त्रीमण्डल आश्रम जस्तो, बालुवाटार सरकारी हल आश्रम जस्तो मेरो देशको मन्त्रीमण्डल आश्रम जस्तो, 70 नागेकाले मात्रै कुर्सी थामेको देख्दा लाग्छ मलाई आजकल आश्रम जस्तो। र अन्तिम मुक्तक यो साताको मुक्तक अन्तर्गत 6 मुक्तक अन्तर्गत कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5, धादिङ, हाल काठमाडौँ। कतै केही देखिएन धुलो धुवाले, गरी खान नै दिएन धुलो धुवाले, कतै केही देखिएन धुलो धुवाले, गरी खान नै दिएन धुलो धुवाले, मन्त्रीज्यूको काल्पनिक स्मार्ट सिटीमा मान्छे चिन्न सकिएन धुलो धुवाले, मान्छे चिन्न सकिएन धुलो धुवाले। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। आज चाहिँ प्रेममा केटाको भन्दा केटीको उमेर बढी नभइदिए हुन्थ्यो, बरु कम भइदिए हुन्थ्यो केटीको चाहिँ उमेर भने यस्तो किन सोचिन्छ होला भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। केही विचार पढ्नु छ, फेसबुकबाट लिएको विचार, अनि त्यसपछि कार्यक्रमको अन्ततिर पनि पुग्छु, केही भन्नु पनि छ मलाई। झरना बाठा मगरले लेख्नु भएको छ, एउटा कारण त समाजमा हेर्ने दृष्टिकोण पनि हो। आफूभन्दा अगाडिको केटीसँग बिहे गर्यो भने केटी पाएन, कसैले पत्याएन, अनि पाएको उमेरकीलाई बिहे गर्यो भन्छन्। त्यही समाजसँग जुझ्न नसकेर नै आफूभन्दा सानो उमेरको केटीसँग बिहे गर्न रुचाउँछन् लेख्नु भएको छ। यसै गरी कुशल एरी कुमारले लेख्नु भएको छ, केटाले बढी उमेरको केटी बिहे गर्दा छिटो नै केटाभन्दा बुढी देखिने भएकाले र केटीले कम उमेर भन्दा बढी उमेर भए म व्यवहारिक हुने जस्ता पहिलेदेखिका मान्यताले होला लेख्नु भएको छ। अम्बर नेपाली लेख्नुहुन्छ, यो समाजले नारीलाई परनिर्भरतामा बाँच्न बाध्य गराएको छ। पुरुषलाई एउटा मर्दको पद दिएको छ अनि कसरी हुन्छ प्रेमी र प्रेमिका बीचको उमेरको हद? त्यही सोच व्यवहारको कारण केटीले परिपक्वता रोज्ने र केटाले कम उमेर खोज्ने। वेल्थ कुँवरले लेख्नु भएको छ, खै म त यो विषयको अपवादमा छु र पनि हाम्रो प्रेम अझै उस्तै छ, हामी एकअर्काको पनि भइसक्यौं, कम मानसिकता भएका मान्छेमा यस्तो हुने हो लेख्नु भएको छ। धेरै विचारहरू चाहिँ फेसबुक पेजमै तपाईँ पढ्न पाउनुहुन्छ, त्यसैले पनि सबै त यहाँ पढ्न सम्भव पनि भएन। मैले चाहिँ केही भन्नुपर्दा जस्तै हाम्रो केही केही साथीहरूले भनेकै हो कुरा चाहिँ, केही नयाँ कुरा छ पनि मसँग, केही तपाईँहरूले भनेकै कुरा पनि हो। जस्तै हाम्रो त्यो दिमागमै सेट भएर बसिसकेको छ कि अब कुरा उब्किहाल्दाखेरि कुमार बस्नेत गाएको गीत जस्तो लाग्छ मलाई, लोकगीत हो, अलिक पुरानो लोकगीत। त्यसको सुरुवातमा चाहिँ कसरी सुरु हुन्छ मैले बिर्सेँ त्यसको मुखडा चाहिँ, तर त्यसको बिचमा के छ भने जुत्तामा हेर्दा ठुलोमा हेर, बुहारी हेर्दा सानोमा हेर भन्छ कि, किनभने जुत्ता हेर्दा ठुलो भएपछि खुट्टा बढेपछि त्यो जुत्ता ठुलो हुँदै जान्छ ठिक हुन्छ भन्ने कि, अनि बुहारी हेर्दा सानोमा हेर भने चाहिँ आफू बुढो हुँदै गए पनि ऊ चाहिँ बुढी भइसकेको हुँदैन भन्ने जस्तो मनोविज्ञान त्यो छ नि। यसमा चाहिँ तपाईँलाई भन्नै पर्दा, मैले कुरा जोड्नु पर्दा यो हाम्रो सोच चाहिँ एउटा पितृसत्तात्मक सोचबाट गाइडेड भइरहेका छौँ, हामी निर्देशित भइरहेका छौँ। पितृसत्तात्मक सोच भनेको त हामी सबैले प्रयोग गर्ने शब्द हो यो, तर यो भनेको के हो भन्ने चाहिँ अझै धेरै साथीहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्छ कि मलाई फेसबुकमा कहिलेकाहीँ कुरा गर्दाखेरि पनि। यो भनेको पितृसत्तात्मक भन्ने बित्तिकै यो पिता भनेको पुरुष या पुरुषहरूले मात्र सत्ता गर्ने भन्ने होला जस्तो लाग्छ, तर पितृसत्तात्मक सोच चाहिँ त्यो पुरुषसँग पनि हुनसक्छ, महिलासँग पनि हुनसक्छ है। त्यसलाई छुट्याउने आधार भनेको तीनवटा कुरा हो। तीनवटा कुरा यो पितृसत्तात्मक सोचको चाहिँ तीनवटा सिद्धान्त या त्यो तीनवटा कुराले छुट्टिन्छ त्यो हो कि होइन। एउटा चाहिँ यस्तो सोचले के भन्छ भने पुरुषभन्दा महिला कमजोर हुन्छ भन्छ, यो शारीरिक रूपमा पनि बौद्धिक रूपमा पनि कमजोर हुन्छ भन्छ। अहिले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरूले यसरी भन्दा भन्दा मान्छेहरूले बौद्धिक रूपमा चाहिँ महिला पुरुष बराबर हो भन्ने समस्या आइपुग्यो, तर शारीरिक रूपमा चाहिँ कमजोर नै हुन्छ भन्छ कि अझै पनि। तर ऊ के बुझ्दैन भने पुरुष र महिलाको सृष्टि नै फरक फरक कामको लागि हो नि त यो धरतीमा। जस्तै महिला सृष्टि सिर्जना गर्ने हो या पुरुषले त गर्भधारण गर्ने, सन्तान जन्माउन सक्दैन नि त। त्यसैले दुईजनाको महत्त्व नै भिन्दै भिन्दै छ नि, तर उनीहरूमा को बलियो भनेर जुदाउँछौँ कि हामी। चरा र माछालाई हेरेर चरा जस्तै उड्न सक्दैन भनेर माछालाई कमजोर भने जस्तो। त्यो एउटा सोच चाहिँ पुरुषभन्दा महिला कमजोर हुन्छ भन्ने सोच राख्छ पितृसत्तात्मक सोचले। अर्को चाहिँ पुरुषभन्दा महिला सुन्दर प्रजाति हो भन्ने विचार राख्छ कि कतिलाई लाग्छ सुन्दर त हो नि राम्रै हो भन्ने लाग्छ। यसले चाहिँ राम्रो हो मात्र भन्दैन, राम्रो हो भने चाहिँ राम्रो हुनको लागि पनि यसले उत्प्रेरित गर्छ कि राम्रो हुनैपर्छ महिला चाहिँ भन्छ यसले। राम्रो हुनको लागि त तपाईँलाई बजारमा के के चिजहरू आउँछन् सबै लाली पाउडर सबै लाउनु पर्यो होइन, गहना लाउनु पर्यो, महँगो महँगो कपडा लाउनु पर्यो, त्यो सबै चिज के त्यसले गर्दा उपभोक्ता बनाउँछ तपाईँलाई पुँजीवादले उत्पादन गरेको साधनहरू चाहिँ प्रयोग गर्ने व्यक्ति जस्तो। अर्को चाहिँ महिला भनेको पुरुषको भोग्या हो भन्छ यो पितृसत्तात्मक सोचले। त्यो भनेको चाहिँ महिला चाहिँ पुरुषको भोग्या हो भने उसलाई उपभोग गर्ने हो पुरुषले, महिलालाई त महिलाले सेवा गर्ने हो पुरुषलाई भन्ने विचार राख्छ कि। यस्तै विचारले गर्दाखेरि नै हामीमा के बसिसकेको छ भने हाम्रो विचार पहिलेदेखि नै कसरी छेड्छ भने केटी जेठी भई भने चाहिँ जोडी नसुहाए जस्तो लागिहाल्छ हामीलाई, त्यो यसै लागिहाल्छ कि जति ठुलो कुरा गर्ने व्यक्तिलाई ओहो कस्तो नसुहाएको भनिहाल्छ उसले मनमा नै भए पनि। किनभने हाम्रो त्यो दिमागले भन्छ कि केटीभन्दा केटो नै ठुलो हुनुपर्छ भन्छ हाम्रो दिमागले। पुरुष भनेको सुरक्षा कवच हो भन्ने सोच राख्छ कि त्यसले चाहिँ महिलालाई चाहिँ अरू कसैले सुरक्षित बनाइदिनुपर्छ नत्र ऊ स्वयं चाहिँ कमजोर छ भन्ने सोच राख्छ त्यसले। त्यसैले पनि ऊभन्दा बढी उमेरको भए उसलाई सुरक्षा दिन्छ नि त। अब अरूले आँखा लगायो भने पनि या कहिले दुःख बिराम पर्दा पनि उसले सुरक्षा दिन्छ भने जस्तो। मैले अहिलेका पुस्ताका केही केटा साथीहरूसँग यस्तै विषयमा कुरा हुन्छ कहिलेकाहीँ, उनीहरू के भन्छन् भने आफूभन्दा जेठी भयो भने त चाँडै बुढी भइहाल्छ नि, झन् बच्चा पाएपछि त बुढी देखिन्छ यार भन्छन् कि। यो भनेको चाहिँ के हो भने महिलाको योग्यता भनेको रूप र शरीर हो भन्ने बुझाइ हो कि, त्योभन्दा बाहिर उसको अरू योग्यता हुन सक्छ नि, त्यो चाहिँ केही पनि होइन। महिला चाहिँ रूप र शरीरमा चाहिँ अलिकति तलमाथि हुने बित्तिकै कहाँ हुन्छ, त्यसरी त महिला त रूप र शरीरमै ठिक हुनु पर्यो भन्ने बुझाइ हो यो रूढ विचार परम्परागत। अर्को चाहिँ कतिपय केटी साथीहरूसँग कुरा गर्दा, केटी साथीहरू पनि यही सहरकै यही काठमाडौँमै बस्ने केटी साथीहरूसँग म कुरा गर्छु कहिलेकाहीँ, उनीहरू के भन्छन् भने जे भए पनि आफूभन्दा कान्छोसँग त कहाँ बिहे गर्नु यार भन्छन् कि। लोग्ने भनेको त आफूलाई सिकाउने, आफूभन्दा हरेक कुरामा जान्ने पो हुनुपर्छ त, कहाँ आफूले सिकाउनु परेपछि त्यो मजा हुँदैन, त्यस्तो त कहाँ त्यस्तो हुँदैन भन्छन् कि। यसो भन्नु भनेको पनि महिला चाहिँ पुरुषद्वारा शासित हुनुपर्छ भन्ने मनोविज्ञान नै हो। यो मलाई चाहिँ शासन गर्ने ऊ हुनुपर्छ, कहाँ मैले अब उसलाई सिकाएर हुन्छ भन्ने जस्तो विचार नै हो कि। अझ पनि घरमुली को भन्ने बित्तिकै हामी त्यो जनगणना आउने बेलामा सिधै बुवाको नाम भन्छौँ नि, किनभने पुरुष नै हो घरको मुली हुने चाहिँ, महिला त मुली हुनको लागि योग्य नै हुँदैन भन्ने जस्तो सोच छ नि हाम्रो। यस्तै विचारहरूले गर्दा नै हो यो एउटा चाहिँ देखिने यो प्रेममा या विवाहमा पुरुषभन्दा महिला जेठी हुन नहुने देखिने चाहिँ यो विषय चाहिँ हामीलाई दिनुभएको थियो रामपुर 5 पाल्पाका सुशान्त साई निरवजीले। यो विषय फेसबुकमा राख्दा एकजना साथीले कस्तो बकमफुसे प्रश्न हो यो, तर जवाफ जटिल चाहिँ लेख्नु भएको थियो। यो प्रश्न बकमफुसे होइन, निकै निकै गजब प्रश्न हो यो। हामीले सोच्नै नभ्याएको विषय उठाउने प्रश्न हो यो। कतिपय हामी किन गर्छौँ थाहै हुँदैन, यस्तो नि प्रश्न हुन्छ भन्छौँ, तर हामी त्यो वर्षौँ अगाडिदेखिको विचारले गाँच्दै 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 आएर त्यो सोचिरहेका हुन्छौँ। त्यसैले यो निकै गजब प्रश्न सुझाउनु भएकोमा रामपुर 5 पाल्पाका सुशान्त साई निरवजीलाई धेरै धन्यवाद। अरू साथीहरूले पनि यस्तै केही प्रश्न तपाईँलाई बहकिने मनमा छलफल गर्न पाए हुन्थ्यो, प्रेमसँग रिलेटेड भन्ने लाग्यो भने बहकिने मनकै फेसबुक पेजमा या मेरो आफ्नै फेसबुक पेज महावीर विश्वकर्मा नामबाट छ, त्यहाँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ। अब चाहिँ छुट्टिनै पर्छ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ सुन्नुहुन्छ। अनि एकैछिनपछि यो कार्यक्रम बहकिने मन नामका युट्युब च्यानलमा राख्छौँ। त्यो च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला, तपाईँलाई यो अनुरोध। अब चाहिँ छुट्टिनुपर्छ। म महावीर विश्वकर्मा पनि आजको विषयसँग मिल्दोजुल्दो मुक्तक राख्दै ओझेल पर्छु। केटै जेठो होस् भन्ने विचार हुन्छ धेरैसँग, केटै जेठो होस् भन्ने विचार हुन्छ धेरैसँग, जे जे सोध्छ समाजले त्यही आधार हुन्छ धेरैसँग, सबै सोध्छन् नेतृत्व त पुरुषले नै गर्नुपर्छ, अहिले पनि त्यही पुरानो व्यवहार हुन्छ धेरैसँग, अहिले पनि त्यही पुरानो व्यवहार हुन्छ धेरैसँग। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।